सायद आमा भइदिए भए यो समयमा कति खुसी सेयर गर्थ्यो होला टाइपको चाहिँ फिल हुन्छ मलाई। अहिले भइदिएको भए भन्ने चाहिँ हुन्छ, अब नभएको कुरालाई त अब एक्सेप्ट गर्न परिहाल्यो, तर यति गाह्रो हुन्छ नि मतलब त्यो भन्नै सकिँदैन कि, किनकि भाइ बहिनी हेर्छु, बाबा हेर्छु, अब घर जान्छु होइन, कहिलेकाहीँ अब घर जाँदा पुरै रित्तो लाग्छ कि, अनि कहाँ जानुभएको होला, आइदिए हुन्थ्यो नि त, बरु एकैछिन भए पनि आइदिए हुन्थ्यो टाइपको चाहिँ हुन्छ। एकदम गाह्रो हुन्छ। भाइ बहिनी बाबाको फेस हेर्छु अनि चित्त बुझाउँछु त्यस्तै। हजुर, धेरै चाहिँ कस्तो भयो भने अब नजिक भइदिए भए त माहौलै छुट्टै हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला होइन, किनकि मैले देखेको सपनाको पछि पछि मेरो मम्मी पनि हुनुहुन्थ्यो कि, किनकि म जति देख्थेँ पुरा गर्नमा पनि त्यति मम्मी पछि हुनुहुन्थ्यो। अनि त्यो कारणले चाहिँ भइदिएको भए चाहिँ कति खुसी हुनुहुन्थ्यो होला, किनकि सानो सानो खुसीहरू दिन्थ्यो होला, अब ठुलो कुराहरू त दिन नसके पनि आफूले सकेको सानो कुराहरू दिन्थ्यो होला, कति खुसी भइन्थ्यो होला भन्ने चाहिँ हुँदो रहेछ। तर सबै कुरा चाहेको नहुँदो रहेछ, भाग्यमा लेखेको कुरा नै अब भोग्नुपर्ने रहेछ। अब खासमा मेरो भाग्यमै यही लेखेको रहेछ, ठिकै छ भन्ने लाग्छ। कहिलेकाहीँ मन बुझाउँछु, कहिलेकाहीँ चाहिँ एक्लो हुँदा चाहिँ अलिक धेरै गाह्रो हुन्छ। बाबाले फोन गर्नुभयो, अनि फोन गरेपछि भन्नुभयो कि तेरो मम्मी त छैन, छोडेर जानुभयो भनेर भन्नुभयो क्या मलाई। अनि त्यो चिज चाहिँ मैले कहिले पनि बिर्सिन नसक्ने कुरामा त्यो समय एक ठाउँ पर्छ कि। अनि यति गाह्रो भयो कि मैले त्यो होसै पाइनँ कि त्यति बेला अब म के गर्ने भन्ने भयो। अनि त्यसपछि होइन होला भन्ने मैले, अनि हो अब हामी आउँदैनौँ त घर आइज भनेर भन्नुभयो। मैले त भगवान्सँग आमै हो माग्ने। मैले प्रत्येक जब मम्मी त्यो बिरामीको समय थियो, म मन्दिर त्यति जाँदिनँ, म मन्दिर जाने पूजापाठ गर्न आउँदैन। मेरो मन चाहिँ कस्तो छ भने मैले कसैको लागि नराम्रो नचिताउँ, यति भए पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मैले त्यो समयमा चाहिँ एउटा मन्दिर काहीँ देख्यो भने मलाई मेरो मम्मीलाई सन्चो गराइदिनु बाहेक मैले केही पनि भन्ने थिएन त्यो बेला। अहिले एउटै कुरा मात्रै भन्छु कि जहाँ पनि मेरो मम्मीलाई खुसी बनाइदियो, म यति मात्रै भन्छु। जहाँ पनि मैले मन्दिर देख्छु, मैले केही कसैलाई अहिलेसम्म मागेको पनि छैन, मैले आफूलाई पनि अहिलेसम्म केही कुरा पनि मागेको छैन कि। अनि जहाँ पनि मैले मन्दिर देखेँ भने चाहिँ मेरो मुखबाट यति निस्किहाल्छ कि मेरो मम्मीलाई खुसी बनाइदिनु है भगवान्, म यति मात्रै भन्छु। बाँकी कुराहरू त्यस्तो केही पनि माग्दिनँ, अहिलेसम्म मागेको पनि छैन, सायद माग्दिनँ पनि होला। तर जहाँ हुनुहुन्छ एकदमै खुसी राखिदिनु, खुसी बनाइदिनु त हुन्छ मन। जस्तै एउटा उमेर पुगिसकेपछि एउटा बाबाआमालाई रहर, एउटा सपना हुन्छ कि छोराछोरीको बिहे हेर्न पाएँ भन्ने हुन्छ। त्यो मेरो मम्मीको पनि थियो। मेरो मम्मीको एउटा सपना चाहिँ के थियो भन्दाखेरि मेरो छोराछोरीको एउटा बिहे हेर्न मन छ भन्नुहुन्थ्यो खालि होइन। त्यो चिज चाहिँ मैले पुरा गर्न सकिएन, किनकि मेरो पनि अलिकति मैले बिहे गरिदिइहालेँ भने अब घरको स्थिति पनि अब हेर्नुपर्ने हुन्छ, कसले हेर्ने।
कसले हेरिदिन्छ?
अनि भाइ पनि सानो थियो, फेरि भाइ सानो भएको कारणले भाइको बिहे गरिदिनु पनि सम्भव भएन। अनि खालि त्यही मलाई डाइरेक्ट भन्न नसके पनि मेरो अब हजुरआमाहरूलाई भन्नुहुन्थ्यो अरे, एउटा जसको भए पनि मैले एउटा छोराछोरीको बिहे हेर्न पाएँ भनेर भन्नुहुन्थ्यो। अनि त्यो चिज चाहिँ मैले पुरा गरिदिन पाएन, किनकि मैले त्यो समयमा थियो बिहे गरौँ भन्ने कुरा पनि थियो। अब मैले परिवारको लागि चाहिँ आफ्नो त्यो चिजै त्यागिदिएको हो,
हजुर हजुर, भनेको परिवार आमाको लागि तपाईँले प्रेम त्याग्नुभयो, पछुतो लाग्छ?
म त्यागेको लाग्दैन, किनकि मेरो पहिलो प्रेम त आमा हो नि त, पछि भेटेको प्रेम हो।
प्रेम।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नारायणजी, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद दाइ।
आज नारायणीजीको हामीले अस्ति पलजीको लाइभमा हेर्दा चाहिँ कपाल देखेका थियौँ, साँच्चैकै तपाईँले कपाल खौरिनु भएको रहेछ भन्ने चाहिँ प्रुफ नै भयो है। गीतले कस्तो चर्चा पाइरहेछ?
जे छोटो समयमा माया गरिदिनु भएको छ, एकदम खुसी छु, राम्रो प्रतिक्रिया पाएको छु सबैतिरबाट, राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
हजुर
तपाईँको यो आफ्नै लगानीमा बनेको गीत हो?
हजुर, मेरो आफ्नै हो, आफ्नै स्टोरी, आफ्नै लगानी। हजुर,
यो पहिलो पनि होला सायद तपाईँले लगानी गर्नुभएको।
योभन्दा अगाडि दुईवटा गरेको थिएँ, त्यो पनि जस अलिअलि माया गरिदिनु, त्यसो तिजको थियो, त्यो चाहिँ अलिअलि माया गरिदिनु भएको थियो।
ए हजुर।
यो चाहिँ अलि सपना देखेको चाहिँ अलि धेरै समय भएको थियो, लगभग 3 वर्ष अगाडि देखेको, अडियो बनेको पनि लगभग 2 वर्ष क्रस भइसकेको थियो। धेरै वर्षदेखिको सपना हो, जे सपना विपनामा परिणत हुन अलिकति टाइम।
टाइम लाग्यो।
टाइम लाग्यो।
हजुर।
तपाईँले धेरै लामो समयदेखि पछि आफ्नो सपना पुरा गर्नुभयो। त्यो सपना चाहिँ फेरि कहाँ गएर अझ तपाईँले फ्ल्यास गर्नुभयो भने तपाईँको आफ्नो जन्मभूमि, अझ जन्म गाउँ माण्डवीमै गएर तपाईँले त्यो गीत सार्वजनिक गर्नुभयो।
हजुर। गाउँ। हजुर।
जब तपाईँले सार्वजनिक गर्दै हुनुहुन्थ्यो त्यहाँ दर्शकहरू एकदमै भावुक हुनुहुन्थ्यो, धेरै रोइरहनु भएको थियो, किनकि तपाईँको गीतको स्टोरी नै त्यस्तै थियो होइन, जीवनको एउटा अमूल्य चिज गुमाएको चाहिँ छँदैछ।
हजुर। हजुर।
म पहिले तपाईँको जीवनसँग जोडिन्छु, त्यसपछि तपाईँका व्यक्तिगत अझ पीडादायी क्षणहरूलाई थोरै स्मरण गर्छु। तपाईँको त्यो गीत लगानी आफैले गर्दै गर्दा अलिक बढी नै लगानी भयो है।
हजुर, अलिकति अरू गरिरहेको कामभन्दा अलिकति बढी भयो। हजुर।
तपाईँले मौसमजीसँग यो पहिलो सहकार्य गर्नुभएको हो?
मेरो लगानीमा चाहिँ पहिलो हो, अरू अरूको लगानीमा चाहिँ गरेको हो, मेरोमा चाहिँ पहिलो हो।
गरिरहनु पहिलो हो।
हजुर।
तपाईँले लामो समय दोहोरी साँचमा पनि काम गर्नुभयो, अहिले छोड्नुभयो के गर्नुहुन्छ?
अहिले छोडिसकेँ, 2.5 वर्ष काम गरेँ।
सालुजी, तपाईँले सुरुवातमा गामबेसीबाटै गर्नुभएको हो?
हजुर। होइन, मैले 1 महिना चाहिँ राजधानीमा गरेको हो, त्यसपछि चाहिँ गामबेसीमा।
गामबेसी। तपाईँलाई अझै दर्शकलाई यसरी चिनाऊ, तपाईँले गामबेसीमा कतिपय दोहोरी गीतहरूमा टिकटक बनाउनुहुन्थ्यो, भिडियो राख्नुहुन्थ्यो, त्यसपछि यति राम्रो नाच्ने को होला भनेर धेरैले तपाईँको चाहिँ यति शालीन, अझ एकदमै सामान्य ड्रेसमा तपाईँ एकदमै सरल रूपमा नृत्य गर्दाखेरि चाहिँ यति सामान्य कलाकार भइदिए हुन्थ्यो भनेर धेरैले भन्थे है, प्रतिक्रियाहरू कमेन्टमा पढ्नुहुन्थ्यो
हजुर। हजुर, पर्थ्यो, कमेन्टहरू आउँथ्यो एकदमै। हजुर।
होइन? त्यसपछि तपाईँले दोहोरी साँच किन छोड्नुभयो?
होइन, यस्तो भयो, पहिला चाहिँ अब एउटा आफ्नो ब्याकग्राउन्डमा केही चाहिँ सपोर्टको पाटो चाहिँ हुनुपर्छ भन्ने चाहिँ थियो। अनि त्यो बेलामा पारिवारिक स्थिति पनि अलिकति गाह्रै भएको कारणले चाहिँ होइन मैले केही गर्नुपर्छ अनि आफूलाई पनि प्लस हुन्छ, केही सिक्ने मौका पनि पाउँछु मैले भन्नेको कारणले चाहिँ मैले दोहोरीमा काम गरेको हो। अहिले चाहिँ अब छैन, बिचमा मेरो डान्स स्टुडियो थियो, त्यो कारणले मैले नभ्याएर पनि हो।
ए हजुर,
अहिले फेरि डान्स स्टुडियोलाई टाइम दिन पनि पाएको छैन। अनि अहिले चाहिँ अफ नै छ, अहिले अफ छ।
अहिले कसले चलाइरहनु भएको छ डान्स? ए बन्दै गर्नुभएको छ, भाडा तिरिरहनु भएको छ।
हजुर हजुर, अहिले अफ छ। यस्तो भयो फेरि मैले खासमा चाहिँ यही कामको तयारीमा चाहिँ म अलि 2-3 महिनादेखि चाहिँ यही कामकै तयारीमा थियो कि कसरी गर्ने के गर्ने, अब भने जस्तो भइदिने हो कि हुने होइन, यति टाढा जाँदैछौँ भनेर यही कामले अलिकति प्रेसर भएको कारणले चाहिँ अलिक टाइम दिन पाएको थिएन। अहिले अफै छ जे होस्।
तपाईँले सुटिङका लागि चाहिँ रोज्नु भएको हो रुकुम? के कार्यक्रम कुनै थियो अनि त्यसपछि त्यो वातावरण मिलाउनु भयो?
हजुर, सुटिङ होइन, त्यस्तो केही पनि थिएन। मलाई तिहारमा घर गएको बेलामा मलाई एक्कासी मलाई त्यो ठाउँ घुम्न जान मन लाग्यो। अनि त्यसपछि त्यो बेलामा सम्भव भएन। अनि त्यसो अब मैले काम गरेपछि मैले यहीँ गर्नुपर्छ भन्ने मेरो दिमागमा आइरहेको थियो, तर सम्भव थिएन, धेरै टाढा थिएन, त्यही भयो।
घुम्नु चाहिँ अगाडि घुमिसक्नु भएको थियो? ए पहिलो नै त्यही भयो।
अनि जान पाएन, त्यो बेलामा सम्भव भएन। अनि त्यसपछि चाहिँ एउटा काम चाहिँ मैले गर्नुपर्छ त्यहाँ भन्ने चाहिँ भइरहेको थियो। अनि फेरि सम्भव थिएन, टिमसँग बसेर कुरा गर्दा पनि टाढा छ, यत्रो टिम लगेर जानुपर्छ, कसरी गर्ने, सकिँदैन होला भन्ने भइरहेको थियो। तर होइन, जे जस्तो हुन्छ जान चाहिँ जान्छौँ हामी, यदि सुटिङै नभए पनि फर्केर पनि आउला, तर जान चाहिँ जाउँ भनेर त्यसरी रिस्क लिएर गएको थियो। जे होस् राम्रो भयो, एकदम सपोर्टिभ हुनुहुँदो रहेछ उतातिरको आमा बुवाहरूले, एकदम सपोर्ट गर्नुभयो, माया गर्नुभयो।
कति कति खर्च कति भयो? सुरुमा मैले खर्च सोधेँ, त्यसपछि मैले तपाईँको अघि नै भनिसक्नु भएको छ मेरो कहानी हो भन्नुभएको छ, त्यो कहानीमा जोडिउँला।
खर्च लाग्यो ठ्याक्कै यति भन्दा पनि जे होस् राम्रै लाग्यो,
कति 5-6 लाखभन्दा माथि गयो?
क्रस भयो होला।
क्रस भयो है।
हजुर।
तपाईँले नेचुरल नृत्य देखाउन खोज्नु भएको छ, धेरै कोरस राख्नु भएको छैन, तर कथा चाहिँ यस्तो गम्भीर छ त्यो गीतमा। सपना देख्दा देख्दै तपाईँको सपना सधैँका लागि अधुरो रहिदिन्छ, त्यो अधुरो सपनासँग केन्द्रित रहन्छु। यो गीतमा भने जस्तै कोहीसँग तपाईँको प्रेम नै थियो?
सायद त्यो गीत हेरेपछि धेरै कुरा थाहा पाउनुहुन्छ होला। कति कुराहरू चाहिँ अब मैले भनिराख्दा भन्दा पनि मैले त्यहीँबाटै कति कुराहरू खुलाएको पनि छु।
मतलब तपाईँले सबै मेरो वास्तविक भन्नुभएको यो कतै पनि तपाईँको गीतको जीवनै हो नि होइन?
हजुर। मेरो सब त्यसमा भएको 99% चाहिँ मेरो आफ्नै हो सबै कुराहरू।
तपाईँले यो भनिसकेपछि अब थोरै आमालाई सम्झिन्छु।
हजुर।
जीवनमा सबभन्दा महत्त्वपूर्ण आमा, तपाईँले आमा गुमाउनु भएको छ, गीतमा मात्र होइन जीवनमा पनि।
हजुर। हजुर।
तपाईँले जीवनमा आमा गुमाउँदै गर्दाखेरि तपाईँ आफैले सब बोकेको त्यो फोटोहरू हामीले पाएका थियौँ, निकै हामी मर्माहित थियौँ त्यो बेला।
हजुर।
कति वर्षको उमेरमा आमाले संसार छाड्नुभयो?
40 वर्ष।
40 वर्ष, भर्खरकै हुनुहुन्थ्यो।
हजुर, भर्खर हुनुहुन्थ्यो, अब 40 वर्ष लाग्नु भएको थियो, 40 वर्षमै हामीलाई छोडेर जानुभयो।
रोग के थियो?
ब्लड क्यान्सर भएको थियो, 2.5 वर्षदेखि ब्लड क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो।
हजुर,
अनि अब लास्ट लास्ट भइसकेको रहेछ। डक्टरले अब 4-5 वर्ष भनेर टाइम दिनुभएको थियो, तर 2 वर्षमै छोडेर जानुभयो।
2 वर्षमै तपाईँलाई थाहा थियो कि आमाको डेट पनि डक्टरले दिइसकेको छ, तर तपाईँलाई चाहना थियो मेरो आमा मभन्दा अझै धेरै वर्ष बाँचुन् भन्ने होइन, जो कोहीलाई हुन्छ अरे आफूभन्दा बढी चाहिँ आमा बुवालाई देखिरहन पाऊँ, बरु आफू अगाडि गए नि केही हुन्न भन्ने तपाईँले त्यो गीतमा त्यही कहानी समेट्नु भएको थियो।
हजुर।
आज तपाईँसँग आमा हुनुहुन्न, यो बेला चाहिँ जस्तो आज त्यो आमाको सपना भन्नुभएको थियो पल्सासँग भिडियो खेलाउने, तपाईँले पुरा गर्नुभयो पल्सासँग म्युजिक भिडियो खेल्ने चाहिँ, तर आमाले त्यो सपना चाहिँ देख्न पाउनु भएन है।
हजुर, पाउनु भएन। यस्तो भइरहेको थियो जब मम्मीको किमोको समय हुन्थ्यो त्यति बेला टाइम पासको लागि भए पनि अब हामी मोबाइल हेर्ने, भिडियोहरू हेर्ने यत्तिकै हस्पिटलमा हुन्थ्यो नि त। म नर्मली फेरि म एकदमै नजिक मम्मीसँग के, बरु बाबासँग त्यति नजिक थिएन। मम्मीसँग चाहिँ अब फेरि हस्पिटलमा मैले मात्रै हेरेको हो नि त मम्मीलाई। अनि त्यो हेर्ने बेलामा चाहिँ अब हामी साथी साथी जस्तो बन्ने। अनि मम्मीले चाहिँ आउँदैन भिडियो, मैले त यसरी यसरी हेर्न मन छ भन्नुहुन्थ्यो कि, जहिले गुनासो गर्नुहुन्थ्यो। अब मैले भर्खर काम गर्दैछु होला भनेर भन्थेँ मैले चाहिँ। अनि हस्पिटलमा पनि टिभीहरू लगाइदिँदाखेरि पनि भिडियो आउँदाखेरि यसरी हेर्न पाएँ तेरोलाई यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो कि दाईहरूसँग जस राम्रो अग्रज कलाकारहरूको नाम लिनुहुन्थ्यो, यसरी काम हेर्न मन छ भनेर भन्नुहुन्थ्यो। मम्मीले फेरि नाम लिनुहुन्थ्यो।
पल्साको नाम लिनु।
अनि एक दुईजना अरूको पनि अझै नाम लिनुहुन्थ्यो, तर मेनमा चाहिँ आफ्नै ठाउँको भएर मम्मीलाई बेसी माया कि अब दाङकै भनेपछि एकचोटि भिडियो सँगै हेर्न पाएँ, काम हेर्न पाएँ भनेर भन्नुहुन्थ्यो मम्मीले चाहिँ। अनि त्यो कुरा चाहिँ एकदम दिमागमा थियो। धेरै कुरा मम्मीको मैले पुरा गर्न नसके पनि सक्ने कुरा चाहिँ गर्छु भनेर मैले त्यति बेलै बाचा गरेको होइन। मैले त्यति बेला पनि धेरै कोसिस गरेँ होइन, आफूले सक्ने, मैले सक्ने र मैले भ्याएसम्म त मैले गरेकै हो, तर अब गर्दा गर्दै नहुनु नै रहेछ होइन। तर मम्मीको सपना चाहिँ त्यो थियो। मैले चाहिँ जसरी भए नि यो चिज चाहिँ मैले ढिलो चाँडो पुरा गर्नुपर्छ भन्ने एउटा दिमागमा भएको कारणले चाहिँ यसपालि समय जुरेको रहेछ अनि यसपालि सम्भव भयो। हजुर।
तपाईँले सपना पुरा गर्दै गर्दाखेरि त्यो माण्डवीमै गएर गीत सार्वजनिक गर्दै गर्दा त्यो ठाउँ तपाईँको जीवनको सबैभन्दा स्मरणीय ठाउँ पनि हो। सायद मम्मीको शव पनि त्यहीँ लानुभएको थियो कि दाङमै?
होइन, दाङमै, मम्मीको चाहिँ दाङमै हो। तर यस्तो थियो फेरि मेरो मम्मीको जन्म पनि प्युठान हो, अनि अब मृत्यु चाहिँ प्युठानमा हुन जे होस् हामी लग्न सकेनौँ नि त, अब हामी दाङ बसाइसरेर आएको पनि धेरै भइसक्यो, अनि त्यो कारणले सबै कामहरू दाङमै गऱ्यो। तर फेरि कस्तो समय कस्तो मिल्यो भन्दाखेरि चाहिँ हामीले रिलिजको कुरा निकाल्यो। रिलिजको कुरा निकाल्दाखेरि चाहिँ मेरो पनि कार्यक्रम चाहिँ प्युठानमा परेको, अनि पल दादाको पनि त्यतै परेको। अनि त्यसो भए अब हामीले हाम्रो काम, मेरो झन् जन्म ठाउँ पनि त्यही, अनि त्यसरी अब वहीँ गएर रिलिज गर्दा कस्तो होला भन्ने भयो कि। अनि त्यो एकदम ठिक छ, त्यसो भए हामीले त्यही गर्नुपर्छ भनेर। अनि म पनि लक्की, त्यो एकदमै मलाई चाहिँ नसोचेको कुरा भएको हो। अनि त्यहीँ गएर हामीले रिलिज गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी लाग्यो। सबैजनाले माया गर्नुभयो, प्युठानमा क्राउड पनि धेरै हुनुहुन्थ्यो नि त, अनि सबैजनाले एकदम धेरै माया गर्नुभयो, अनि त्यहीँबाट रिलिज गर्यो, जस राम्रो भइरहेछ।
ओके, तपाईँलाई के कुराले त्यति धेरै छोयो? मैले त्यो लाइभ हेरिरहेको थिएँ सुरुदेखि नै, यति धेरै रोइरहनु भएको थियो त तपाईँ मात्र दर्शक पनि रोइरहनु भएको थियो।
हजुर।
थोरै स्मरण गर्न सकिन्छ के थियो त्यस्तो तपाईँको लागि जीवनमा जब कि तपाईँलाई धेरै पटक रुवायो?
होइन, ठ्याक्कै अब त्यति बेला चाहिँ किन भन्ने पनि थाहा पाउँदिनँ कि मैले भिडियो त्यो प्ले भयो स्क्रिनमा, अनि खै के के सोच आयो कि सोचेँ कि खुसी भयो कि धेरै, अब के के भयो अब पछि थाहा पाएँ मैले, म धेरै रोइरहेको छु त्यति बेला। त्यहाँबाट गइसकेपछि नि गाडीमा गयो हामी अब दाङ फर्किनलाई, त्यो दिन दाङ आएर बसेको थियो। त्यति बेला नि म त्यहाँबाट गइसकेपछि अलि धेरै रोएँ, सायद खुसीकै आँसु होला भन्छु म त त्यति बेला चाहिँ।
तपाईँको मम्मीलाई भनौँ न स्वर्गमै भए पनि मेरो आमाले त्यो कुरा हेरिदिएको हुन्थ्यो भन्ने एक खालको मनमा चाहिँ पर्यो।
हजुर। हजुर। मनमा चाहिँ भयो, जस काहीँ अब मैले देख्न नसके पनि मलाई देखिराख्नु भएको छ होला, अनि काहीँ खुसी हुनुभएको छ होला भन्ने फिल भयो। अनि त्यो भएर त्यो कसरी भन्ने नै छैन कि म कसरी रोएँ त्यति बेला म थाहै पाउँदिनँ। अलि धेरै मन चाहिँ भारी भएको थियो त्यति बेला।
ओके, तपाईँले यो कपाल त्यो बेला खौरिन पाउनु भएन जुन बेला आमाले यो संसार छोड्नु भएको थियो।
हजुर।
मलाई लाग्छ तपाईँको भाइ पनि निकै सानो हुनुहुन्थ्यो होइन?
सानो थियो भाइ।
अहिले भाइ बस्नुभयो कि नै क्रियामा?
बस्यो, भाइ बस्यो। अनि म पनि अब सबै कामहरू मम्मीको आफै गरेको हो, मैले नै गर्छु भन्ने चाहिँ थियो। अब भाइ छन त छ, भाइहरू छ, तर मैले आफै गर्छु भन्ने चाहिँ थियो। तर फेरि यस्तो अब हामी छोरी मान्छेहरू अब भनेको टाइममा भनेको समयमा त्यो सबै कुरा नहुँदो रहेछ कि। अब आफूले गर्छु चाहेर गर्छु भन्दा पनि भइरहेको थिएन त्यति बेला चाहिँ। अनि मैले अब अरू काम त मैले सबै नै गरेँ, क्रिया पनि बसेको हो म, तर त्यसरी कपाल चाहिँ खौरिन पनि दिनुभएको थिएन, अरू केही कारणहरू पनि थियो। अनि तर मैले त्यति बेलै मेरो मनमा चाहिँ थियो, मैले भनेको पनि हो, मैले कपालै काटेर भए पनि मेरो म नि बस्छु भनेर भनेको थिएँ। अब
तर त्यति बेला सम्भव भएन। तर मम्मीको सपना पुरा गर्ने बेला चाहिँ मैले गर्छु भनेको कारणले चाहिँ मैले गरेको। अब कतिजनाले किन गरेको भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, आफ्नो सोचाइ हो, सबैले सोच्न पाउनुभयो। तर मैले मेरो मनमा लागेको कुरा मैले पुरा गरेको।
मम्मी बित्नु भएको कति भएछ?
1.5 वर्ष भयो।
1.5 वर्ष है।
हजुर।
तपाईँले यो कपाल खौरिनु भएको केही दिन अगाडि सुटिङ भनौँ न, केही दिन एक महिना भएको छैन।
मैले अस्ति सुटिङकै त्यही बेलामा केही दिन अगाडि भएको छैन, एक साढे डेढ हप्ता जति, 1.5 हप्ता भयो।
हजुर, 1.5 हप्ता जति होइन। यो बिचमा जस्तो तपाईँले यो कपाल भनेको नारीको गहना पनि मान्छन्, त्यो चिज नै तपाईँले खौरिँदै गर्दाखेरि त्यो भिडियोमा पनि तपाईँ रुनु भएको छ, तपाईँको त्यो आँसु पनि त्यो राखिएको होइन भन्ने मैले कुरा सुने धेरैवटा। तपाईँले कपाल काट्दै गर्दा चाहिँ तपाईँ रुनु भएको छ, त्यो वास्तविक हो भन्छन् हो?
हजुर, त्यो सुटिङको बेलामा त झन् झन् नमजा हुँदो रहेछ क्या। त्यो जुन त्यो सिन गर्ने बेलामा झन् त्यो कपाल काट्ने बेला त बरु म रुन त रोथेँ, त्यति बेला अलिक गाह्रै भएको थियो, झन् पीडा भएको थियो मलाई। त्योभन्दा अगाडि जुन आमा बिरामी भएको त्यो सिन गर्ने बेलामा चाहिँ मलाई कस्तो भयो भने त्यो आमा पनि कस्तो ठ्याक्कै मेरो आमाको फेस जस्तो थियो कि उहाँको फेस पनि। अनि त्यो अवस्था त मैले धेरै पटक फेस गरेको हो नि त, त्यो धेरैचोटि देखेको हो नि त, मेरै आँखा अगाडि त्यस्तै भइरहेको हो नि त। अनि कस्तो ठ्याक्कै देखेको जस्तो फिल भएको क्या मलाई त्यति बेला। अनि त्यही बेला चाहिँ एकदमै धेरै गाह्रो भएको थियो मलाई चाहिँ। अनि एकछिन सुटिङै होल्ड भएको थियो, सुटिङ गर्न नै सकेन। अनि सबैजनाले सम्झाउनु भयो, अनि ठिक छ नआत्तिऊ, सबै राम्रो हुन्छ, आशीर्वाद दिनुहुन्छ भन्नुभयो। अनि त्यसपछि फेरि एकछिन रिकभर भएर अनि फेरि काम गरेको त्यति बेला।
तपाईँले गीत पनि गाउनुहुन्छ है?
गीत त्यस्तो गाउँदिनँ मैले, छैन,
गाएको छैन? जस्तो दोहोरी साँझमा चाहिँ कहिलेकाहीँ प्र्याक्टिस गर्नुभयो
त्यस्तो प्र्याक्टिस भएन। कहिलेकाहीँ कसैले अब यत्तिकै लाइभ एउटा दुइटा शब्द भनिदेऊ न भनेर फर्काइदिने छुट्टै कुरा हो, तर त्यसरी गाउँदिनँ,
भनेको त्यो आवाजमा आफूलाई कन्फिडेन्ट छैन भनौँ न होइन?
छैन त्यो।
ओके, अरूले गाएको गीतहरूमा अझ तपाईँलाई एकदमै फाप्ने भनेको खेम सेन्चुरीको सिर्जनाहरू धेरैले भन्छन्। खेम सेन्चुरीको सिर्जना भयो कि नारायणलाई दियो भने त्यसले गीतले पनि न्याय पाउँछ अनि नारायणले पनि आफ्नो सिर्जनाको न्याय अनुभूति गर्छिन् भन्छन्। अनि कतिपय चाहिँ स्लो प्याटर्नमा नारायणले अझै फापेको हो भन्छन् होइन? तपाईँलाई लाग्छ?
अब सबैको आफ्नो नजर हुन्छ, तर मलाई काम चाहिँ खेम दाईहरूको टिमसँगको काम राम्रो भएको थियो पहिला पनि।
हजुर
यसपालि पनि दाईकै अब लय शब्दहरूमा नेत्र दाईको शब्द, अब हाम्रो खेम दाईको लयमा काम गर्न पाएँ अनि एकदमै मिठो बनेको थियो गीत।
हजुर
अब सबैजनाले माया गरिदिनु भयो, ठिक छ, राम्रो भइरहेछ।
हजुर,
दाईहरूसँग मलाई काम फाप्छ।
काम थाप्छ।
हजुर
तपाईँले जति काम गर्नुभएको छ अलि बढी निर्देशन चाहिँ विनोद भण्डारीजीकोमा तपाईँको सम्भवतः डेब्यू त होइन होला, तर अलि बढी उहाँले निर्देशन गरेको गीत खेल्नुभयो होइन?
हजुर, अलि बढी। हजुर,
अहिले चाहिँ पछिल्लो समय तपाईँको म्युजिक भिडियो विनोदजीको डाइरेक्सनमा किन आउँदैनन्?
अहिले खै अब त्यति धेरै कामहरू मैले गरेको पनि छैन पछिल्लो समयमा। अब कामहरू कमै छ अहिले चाहिँ, त्यस्तो छैन।
भनेको कामहरू अहिले कम भएरै हो, नत्र कतिपयले चाहिँ यो प्रश्न तपाईँलाई पक्कै गरिरहेको होला, मैले औपचारिक रूपमा यहाँ सोधिहालेँ होइन। कतिपयले तपाईँको नाम विनोदजीसँग पनि जोडिदिन्थे त्यो बजारमा होइन, त्यसले कतिको असर पार्थ्यो?
होइन, त्यो त अब जोड्नुहुन्छ, जोसँग काम बढी गर्यो त्यसैसँग जोडिने त्यो स्वाभाविकै हो। अब त्यसले त्यस्तो असर छैन।
छैन होइन,
आफ्नो काम आफ्नो भागमा भएको काम आउने नै हो होइन। कसैसँग जोडिएर काम केही हुनेवाला छैन।
केही हुनेवाला छैन होइन?
काम कम भयो भन्नुभन्दा पनि अब आफ्नो आफूको क्षमता अनुसारको र आफ्नो भागमा भएको अनुसारको काम आउने हो। मलाई त्यस्तो छैन नाम
होइन, कतिपयले चाहिँ विनोदजीकै ब्यानरमा आएका गीतहरू मात्रै बढी खेल्छन् नारायणले भन्ने हल्ला थियो, त्यो चाहिँ तपाईँले तोडिदिनु भयो होइन, म अरूको ब्यानरको गीतहरू पनि खेल्छु भनेर बिचमा मौसमजीको कहिले अन्य डाइरेक्सन गरिरहने कलाकारहरूको पनि तपाईँले भिडियो खेल्नुभयो नि त।
होइन। काम त मैले सबैको गर्छु, तर पहिलो कुरा इज्जतले आउनु पर्यो।
ओहो,
काम आएको चाहिँ मैले सबैको गरिरहेको छु। अब नआएको काम त कसरी अब सम्भव भएन, तर आएको काम चाहिँ मैले सबै गरिरहेको छु सबै टिमसम्म।
गर्ने कुरा नै भएन। ओके, अब म थोरै तपाईँको जिन्दगीका सबभन्दा महत्त्वपूर्ण आमासँग जोडिन्छु। त्यो आमाको अन्तिम दिन थियो होइन, तपाईँ सम्भवतः गाउँमै हुनुहुन्थ्यो कि काठमाडौँ हुनुहुन्थ्यो, तपाईँले आमाको अन्तिम बोली सुन्न पाउनु भएन?
यस्तो थियो, म काठमाडौँमा थिएँ, मम्मी चाहिँ एक हप्ता अगाडि चाहिँ गाउँ जानुभएको थियो। अनि एक हप्ता अगाडि गइसकेपछि चाहिँ बिचमा अलिकति गाह्रो भएको थियो। अनि त्यसपछि मैले लिएर आउनु नि त बाबालाई भनेको थिएँ, काठमाडौँ लिएर आउनु, अब उता म आउनुभन्दा यता ल्याएपछि फेरि उपचार गर्न सजिलो पनि हुन्छ, अनि लिएर आउनु भनेर भनेको थिएँ। अनि नर्मली मम्मीले चाहिँ जहिले पनि अलिकति गाह्रो हुँदा बित्तिकै हस्पिटल जान्छु भन्नुहुन्थ्यो कि, गइहालौँ न भन्नुहुन्थ्यो। अनि त्यो दिन चाहिँ मम्मीले जान्न अब म काठमाडौँ भन्नुभयो। अनि त्यो भन्दा बित्तिकै मलाई कता कता डर चाहिँ लागिरहेको थियो, मनमा अलिकति डर थियो। अनि म काठमाडौँमा थिएँ, साँझ म दोहोरी गर्थेँ त्यति बेला, अनि गामबेसीमै थियो। साँझ फोन आएको थियो, मम्मीलाई अलिकति गाह्रो भएको छ भनेर भन्नुभएको थियो बाबाले। अनि त्यसो एकछिन बोलेको थियो, साउन्ड धेरै राम्रोसँग त्यो बोली पनि सुन्न पाएन कि, राम्रोसँग कुरा गर्न पाएन। अनि म भोलि फोन गर्छु बिहानै, अनि आज यहाँ केही पनि सुनिरहेको छैन, यहाँ काममा छु भनेर भने। अनि भोलिपल्ट बिहान चाहिँ म फेरि अब कामबाट गएर सुतिरहेको हुन्छ, बाबाले त्यति छिटो फोन गर्नुहुन्न। अनि बेसरी गाह्रो भएपछि फोन गर्नुभएको थियो। अनि 10 बजीतिर फोन गर्दाखेरि मम्मी एकोहोरो मात्रै भइसक्नु भएको थियो कि त्यति बेला चाहिँ नानीलाई बोलाइदेऊ मात्रै भन्नुभएको थियो। अनि हामीले बोलेको त्यसरी सुन्नुहुन्थेन कि।
मम्मीको चाहिँ बोली सुनिरहनु भएको थिएन
मैले सुने, जे मैले पनि राम्रोसँग सुन्न पाएन एकोहोरो, त्यही पनि बाबाले त्यस्तो सुनाउनु भएन कि मलाई। अनि मैले चाहिँ त्यसो भए छिटो लिएर आउनु काठमाडौँ, अनि बरु नर्मली केही कुराहरू चाहिँ त्यहाँ चेकअप गराउनु, अनि त्यसपछि लिएर आइहाल्नु भनेर भने मैले चाहिँ। अनि मम्मीसँग कुरै भएन। अनि म जान्न जान्न भनेर भनिराख्नु भएको रहेछ। अनि त्यसपछि हस्पिटल लगेको, हामीले हेर्दैनौँ यहाँ, यो केस हामीले हेर्ने होइन भनेर भन्नुभएछ। हस्पिटलमा केही पनि हेर्नु भएन। अनि एम्बुलेन्समा ल्याउँदै हुनुहुन्थ्यो, लगभग नारायणघाट दाउन्ने पुग्ने बेला चाहिँ अलि एक अझै अब थोरै थोरै बोल्ने भइसक्नु भएको थियो। मैले त्यति बेला बोली पनि सुनेँ, मैले बोली नै सुनिनँ क्या मैले। अनि अलिअलि बोल्नुहुन्थ्यो अरे। अनि नारायणघाट आउने बेलासम्म किन यस्तो ढिलो भइरहनु भएको छ भनेर मैले आफै फोन गरेँ। 5 बज्न लागिसक्यो त्यो मन त्यो दिन यति आत्तिएको थियो, त्यतिको मन मेरो कहिले पनि आत्तिएको थिएन कि मैले त हरेक परिस्थिति आँखाले देखेको छु नि त। तर त्योमा म
आमाको अन्तिम मृत्यु पनि देख्नु भएको छ त्योभन्दा अगाडि नै होइन?
त्योभन्दा अगाडि मैले कति कुराहरू देखेको छु, तर त्यो दिन मेरो यति मन सानो भइसकेको थियो कि मलाई मेरो मनै अर्कै भइसकेको थियो। त्यो मनले जानेर पनि होला कति कुराहरू। अनि मन एकदमै सानो भइरहेको थियो। अनि मैले आफै फोन गरेँ, छिटो आउनु न भने, हामी आउने होइन, अब गाडीले ल्याउने कुरा हो, आउँदैछौँ भन्नुहुन्थ्यो बाबाले। अनि नारायणघाट पुग्ने बेला भइसकेको रहेछ। अनि म यत्तिकै डराइरहेको थिएँ, खाना पनि खाएको थिइनँ म त्यो दिन। अनि साँझ 5 बजिसकेको थियो, मैले फोन गरेँ। अनि त्यसपछि आउँदैछौँ भन्नुभयो। अनि राखेँ। फेरि एकछिनपछि बाबाले फोन गर्नुभयो। अनि फोन गरेपछि भन्नुभयो कि तेरो मम्मी त छैन, छोडेर जानुभयो भनेर भन्नुभयो क्या मलाई। अनि त्यो चिज चाहिँ मैले कहिले पनि बिर्सिन नसक्ने कुरामा त्यो समय एक ठाउँ पर्छ कि। अनि यति गाह्रो भयो कि मैले त्यो होसै पाइनँ कि त्यति बेला अब म के गर्ने भन्ने भयो। अनि त्यसपछि होइन होला भन्ने मैले, अनि हो अब हामी आउँदैनौँ त घर आइज भनेर भन्नुभयो। त्यसपछि मैले डक्टरलाई फोन गरेँ पहिले, त्यो डक्टरले एकदमै राम्रोसँग हाम्रो अन्जना श्रेष्ठ डक्टरले हेरिरहनु भएको थियो मम्मीको केस चाहिँ। अनि मेरो मम्मी बोल्नुहुन्न अरे, मिल्छ भने बोल्ने गराइदिनु न, अनि एकचोटि फेरि म लिएर आउँछु, चेकअप गराइदिनु न, फेरि ठिक भइहाल्नुहुन्छ कि भए हाम्रो बाबालाई थाहा नभएर हो कि त्यस्तो भनेको भनेर भने मैले। अनि होइन त्यस्तो भए त अब मैले पहिले पनि भनेको हो, अब 2-4 वर्ष मात्रै हो, तर अब उहाँको कन्डिसन अनुसार हुन्छ भनेर भनेको भन्नुभयो डक्टरले। अनि त्यसपछि फोन राख्यो, म एक्लै थिएँ रुममा। अनि के गर्ने गर्ने भयो, मेसै पाएन। बाबाले बुटवल आइज, अनि त्यसपछि हामी त्यहीँ कुर्छौँ, त्यहीँबाट घरसँगै जाउँला भने म लास्ट फ्लाइटमा भैरवा गएँ। जाने बेलामा चाहिँ म यति रोइरहेको थिएँ, म कहाँ आइपुगेँ कहाँ केही थाहा थिएन मलाई, एकदमै त्यो म त्यस्तो भइसकेको थिएँ। तर त्यति बेलामा चाहिँ सबैजनाको अब थाहा भइसकेको थियो, हाम्रो कलाकार फिल्डको सबैजनालाई थाहा भइसकेको थियो, म्यासेजहरू आउनु थालेको थियो। त्यो म्यासेजमा चाहिँ चन्द्र शर्मा दाईको एउटा भोइस म्यासेज थियो कि, त्यो भोइस म्यासेज मैले अब अरू त्यति धेरै म्यासेज थियो त्यो बेलामा चाहिँ मैले यसरी भोइस म्यासेज यसरी एयरपोर्टभित्रै अब वेटिङमा यसरी सुनेँ त्यो म्यासेज। अनि त्यो म्यासेज सुनेँ मैले, त्यो म्यासेजले म रुनै छोडेँ। यति स्ट्रङ म्यासेज मलाई त्यो दाइले पठाइदिनु भएको छ कि अझै पनि त्यो कहिलेकाहीँ म आफू कमजोर फिल भएको बेलामा अनि त्यो बेला मैले सुन्छु कि त्यो म्यासेज मसँग छ अझै पनि। अनि दाइले त्यो म्यासेज मलाई पठाउनु भयो, त्यो मैले सुनेँ। म रुन त्यहाँदेखि म रुनै छोडिसकेँ, मेरो आँसु नै सकियो। अब चाहिँ म बलियो हुनुपर्छ, जे हुनु भइसक्यो, अब म रोएर केही पनि हुँदैन भनेर त्यहाँदेखि म नरोएको। घर पुग सबै मान्छेलाई देख्दाखेरि पनि म काहीँ केही पनि भएन, मैले मम्मीको काम सबै आफै गरेको। गएर मम्मीलाई हेर्दाखेरि पनि मम्मी सुत्नु भएछ फिल भयो क्या मलाई सुत्नु भएको छ, उठिहाल्नुहुन्छ नि, यस्तो त मैले धेरै पटक देखेको हो, उठ्नुहुन्छ नि भन्ने भयो मलाई चाहिँ। तर जब लास्टमा त्यो चितामा त्यो जल्ने बेला चाहिँ अब फिल भयो कि अब चाहिँ मैले त्यही चिज पनि देख्न पनि पाउँदैन, नबोले भए पनि आँखा अगाडि त हुनुहुन्छ नि त भन्ने थियो। अनि त्यो मैले अब देख्न नै पाउँदिनँ भन्ने भयो त्यति बेला चाहिँ। अनि त्यो क्षण पनि एकदमै मन भारी भएर आउँछ, त्यो सक्दै सक्दैन कि, किनकि मैले सबै कुरा पाउँछु होला जस्तो फिल हुन्छ कि अब, किनकि मसँग सबै कुरा भए भने पनि तर म अपुरो भएँ होइन, म पूर्ण छैन, अब म सकिसकेँ टाइपको मलाई हुन्छ। अनि गाह्रो हुन्छ, हुन त सबैलाई गाह्रो हुन्छ होला, आफ्नो परिवार नजिकको मान्छे गुमाउँदाखेरि सबैलाई सजिलो हुन्छ भन्ने त छैन, तर मलाई पात्रमा म पनि पर्छु एउटा। मलाई एकदमै गाह्रो चाहिँ हुन्छ, किनकि आफ्नो सपनाको क्षेत्र यो थियो र योमा जति कुरा राम्रो हुँदै गए पनि मलाई त्यो केही नै हुँदैन कि, किनकि जुन चिज मसँग हुनुपर्ने चिजै छैन, मलाई त्यो अर्थै लाग्दैन अरूको चाहिँ।
चिज गुमाउनु परेको पीडा त छ नि त होइन जीवनमा।
हजुर, एकदम गाह्रो हुन्छ त्यो।
कुन बेला बढी आमा एकदमै खोजिँदो रहेछ मनमा? अहिले पनि सपनामा त देख्नु होला।
मैले सपनामा एकदमै देख्थेँ, अहिले चाहिँ लास्ट समयतिर चाहिँ मैले अहिले देखिरहेको छैन। अहिले चाहिँ खै किन हो, अहिले चाहिँ देखेको छैन, नत्र भने म लगभग देख्थ्यो, एकदमै सपनामा चाहिँ रेगुलरै देख्थ्यो। अहिले चाहिँ छैन, अहिले चाहिँ देखेको छैन। तर मिस हुन्छ नि, यति गाह्रो हुन्छ। म त यस्तो भइसक्यो कि त्यो हुन्छ नि, म कसैसँग बोल्न मन लाग्दैन, हिँड्न घुम्न त्यो केही पनि लाग्दैन कि, त्यत्रो त्यस्तो भइसक्यो। किनकि म खुसी हुँदाखेरि पनि दुःखी हुँदा पनि सेयर गर्ने भनेको म फेरि यस्तो साथीभाइ बनाउने त्यस्तोमा पर्दैन कि, त्यो भइदिए भए अलिकति सहज हुन्थ्यो होला। अनि हरेक कुराहरू चाहिँ फेरि मैले घरमा मम्मीलाई नै सेयर गर्ने नि त प्रायः, यस्तो भयो यस्तो भयो आज यस्तो भयो। अनि फेरि दोहोरीमा नाचेको भिडियोहरू पनि रेगुलर खिचेर लगिदिनु पर्ने कि, अनि नाचेको आज पनि भिडियो खिचेर लिएर आऊ है भन्ने, अनि आज म यो गीतमा नाचेँ नि यस्तो नाचेँ नि लगेर अनि हेर्नुहुन्थ्यो नि त। अनि त्यो भएको कारणले चाहिँ अहिले केही कुरा पनि सेयर गर्न पाउँदैन नि त। म खुसी भएँ, मेरो काम यस्तो भइरहेछ, म यो त्यो भनेर सेयर गर्ने नै कोही पनि छैन नि त। अब बाबासँग कुरा त हुन्छ, अब सबै कुराहरू त सेयर गर्न नि नमिल्ने कुरा नि हुन्छ कति कुराहरू। अनि त्यो कारणले चाहिँ एकदमै धेरै मिस हुन्छ, गाह्रो हुन्छ।
ओके, तपाईँले मैले अघि पनि भनिहालेँ, यति धेरै जीवनको महत्त्वपूर्ण कुरा गुमाउनु भएको छ। तपाईँ त्यो खुसी त अब छिटै पाउनुहुन्न। तपाईँले कपाल खौरिनु भयो होइन, सबै चिज चाहिँ आफूसँग वरिपरि छैन भनेर बल्ल तपाईँले महसुस गर्न खोज्नुभयो यो गीत आइसकेपछि। यो बेला किन त्यति महसुस गर्नुभयो?
होइन, महसुस अझै धेरै चाहिँ कस्तो भयो भने अब नजिक भइदिए भए त माहौलै छुट्टै हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला होइन। किनकि मैले देखेको सपनाको पछि पछि मेरो मम्मी पनि हुनुहुन्थ्यो कि, किनकि म जति देख्थेँ पुरा गर्नमा पनि त्यति मम्मी पछि हुनुहुन्थ्यो। अनि त्यो कारणले चाहिँ भइदिएको भए चाहिँ कति खुसी हुनुहुन्थ्यो होला, किनकि सानो सानो खुसीहरू दिन्थ्यो होला। अब ठुलो कुराहरू त दिन नसके पनि आफूले सकेको सानो कुराहरू दिन्थ्यो होला, कति खुसी भइन्थ्यो होला भन्ने चाहिँ हुँदो रहेछ। तर सबै कुरा चाहेको नहुँदो रहेछ, भाग्यमा लेखेको कुरा नै अब भोग्नुपर्ने रहेछ। अब खासमा मेरो भाग्यमै यही लेखेको रहेछ, ठिकै छ भन्ने लाग्छ। कहिलेकाहीँ मन बुझाउँछु, कहिलेकाहीँ चाहिँ एक्लो हुँदा चाहिँ अलिक धेरै गाह्रो हुन्छ।
ओके, अब थोरै हाम्रो एउटा सेगमेन्ट पनि छ। तपाईँले यो चाहिँ हाम्रा अब जीवन भन्ने एउटा सेगमेन्ट, यहाँ चाहिँ तपाईँले भोगेको जीवनहरू थोरै व्यतीत पनि गर्नुपर्छ। कति रमाइला होला, कति नरमाइला होला, कति सहज होला, कति असहज होला। यति लामो जीवन कटाइसकेपछि सुरुवात आमा के रहेछन्?
आमा त सब थोक, आमा सबै थोक हो क्या। किनकि अब अरूलाई चाहिँ कस्तो लाग्छ मलाई त्यो अब अरूको थाहा भएन, मैले आफूले भोगेको हिसाबमा चाहिँ एउटा पावर चाहिँ हो रहेछ जस्तो लाग्छ आमा चाहिँ होइन। जति बेला म लो फिल गर्थेँ सबै पुरा हुन्थ्यो कि, अब म त्यो कहिले पनि मलाई महसुसै भएन कि म पीडामा छु भन्ने कुरा। किनकि त्यति बेला पनि अब मेरो यो सपना थियो नि त, म कलाकार फिल्डमा आउँछु, म यो अब यो फिल्डमा काम गर्छु भन्ने थियो त्यति बेला। तर फेरि पुरा नहुँदाखेरि पनि खुसी थियो कि, एकदमै खुसी थियो नि त, हुन्छ होला नि भन्ने थियो। अनि सबै कुरा पुरा भएको जस्तो फिल हुन्थ्यो। तर जब आमा नै नभएपछि त मेरो म नै छु जस्तो मलाई लाग्दैन अहिले, म नारायणी नै हो जस्तो मलाई लाग्दैन अहिले। किनकि आमा बिना त सबैजनालाई अब त्यस्तो हुन्छ होला, तर मलाई पनि त्यस्तै हुन्छ, अब एकदमै गाह्रो हुन्छ, त्यो भन्नै सक्दिनँ कि म त।
संसारमा भगवान्सँग एउटा चिज तेरो अभाव छ, त्यो चिज माग भनेर वरदान दिन खोज्यो भने तपाईँले के माग्नुहुन्छ होला?
मैले त भगवान्सँग आमै हो माग्ने। मैले प्रत्येक जब मम्मी त्यो बिरामीको समय थियो, म मन्दिर त्यति जाँदिनँ, म मन्दिर जाने पूजापाठ गर्न आउँदैन। मेरो मन चाहिँ कस्तो छ भने मैले कसैको लागि नराम्रो नचिताउँ, यति भए पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मैले त्यो समयमा चाहिँ एउटा मन्दिर काहीँ देख्यो भने मलाई मेरो मम्मीलाई सन्चो गराइदिनु बाहेक मैले केही पनि भन्ने थिएन त्यो बेला। अहिले एउटा कुरा मात्रै भन्छु कि जहाँ पनि मेरो मम्मीलाई खुसी बनाइदियो, म यति मात्रै भन्छु। जहाँ पनि मैले मन्दिर देख्छु, मैले केही कसैलाई अहिलेसम्म मागेको पनि छैन, मैले आफूलाई पनि अहिलेसम्म केही कुरा पनि मागेको छैन कि। अनि जहाँ पनि मैले मन्दिर देखेँ भने चाहिँ मेरो मुखबाट यति निस्किहाल्छ कि मेरो मम्मीलाई खुसी बनाइदिनु है भगवान्, म यति मात्रै भन्छु। बाँकी कुराहरू त्यस्तो केही पनि माग्दिनँ, अहिलेसम्म मागेको पनि छैन, सायद माग्दिनँ पनि होला। तर जहाँ हुनुहुन्छ एकदमै खुसी राखिदिनु, खुसी बनाइदिनु त हुन्छ मन।
गाह्रो हुन्छ। सायद आमा भइदिए भए यो समयमा कति खुसी सेयर गर्थ्यो होला टाइपको चाहिँ फिल हुन्छ मलाई।
तपाईँ स्वर्गीय आमालाई चाहिँ खुसी बनाइदिनुहोस् भन्नुहुन्छ अहिले होइन? त्यो अभाव तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण क्षणमा भइदियो कि जब तपाईँ चलिरहनु भयो, जब तपाईँ यो क्षेत्रमा सबैभन्दा खोजिनु भयो, त्यो बेला तपाईँको आमा हुनुहुन्न।
हजुर, अहिले भइदिएको भए भन्ने चाहिँ हुन्छ। अब नभएको कुरालाई त अब एक्सेप्ट गर्न परिहाल्यो, तर यति गाह्रो हुन्छ नि मतलब त्यो भन्नै सकिँदैन कि, किनकि भाइ बहिनी हेर्छु, बाबा हेर्छु, अब घर जान्छु होइन, कहिलेकाहीँ अब घर जाँदा पुरै रित्तो लाग्छ कि, अनि कहाँ जानुभएको होला, आइदिए हुन्थ्यो नि त, बरु एकैछिन भए पनि आइदिए हुन्थ्यो टाइपको चाहिँ हुन्छ। एकदम गाह्रो हुन्छ। भाइ बहिनी बाबाको फेस हेर्छु अनि चित्त बुझाउँछु त्यस्तै। हजुर।
जब सानो बाबु हुनुहुन्छ होइन, तपाईँले त बल्ल अलिअलि यो दुःख गर्न यो क्षेत्रमा आइरहनु भएको छ, त्योभन्दा अझै सानो बाबु हुनुहुन्छ
हजुर। हजुर, भाइ बहिनी सानो छ उनीहरू, बहिनी भर्खर 9मा पढ्छ।
9मा, भाइ चाहिँ
हजुर। भाइ चाहिँ +2।
+2।
हजुर।
सबै जिम्मेवारी तपाईँको काँधमै थियो यो बिचमा।
हजुर।
बुवा के गर्नुहुन्थ्यो?
बुवा चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो पहिल्यैदेखि, अनि जब मम्मी बिरामी हुनुभयो अनि घर आएर बस्नुभएको छ, अनि अहिले पनि घरमै हुनुहुन्छ। अनि केही समय अगाडि पनि बाबाको सानो एक्सिडेन्ट भयो अनि हात फ्र्याक्चर भएको छ, अनि अहिले चाहिँ यत्तिकै रेस्टमै हुनुहुन्छ, केही गर्नुभएको छैन।
ओके, म सेगमेन्टमै थिएँ। साथी, जीवनको सबभन्दा महत्त्वपूर्ण साथी तपाईँको को थिए, को रहे र को छन्?
होइन, साथी अब जसले साथ दिन्छ त्यही नै साथी हो। त्यही पनि साथ पनि अब फरक फरक अवस्थामा हुन्छ, कोहीले कुन अवस्थामा साथ दियो भन्ने हुन्छ, सबैको आफ्नो भूमिका हुन्छ होइन। मलाई अप्ठ्यारोमा साथ दिने साथीहरू हुनुहुन्छ एक दुईजना, अनि उहाँहरूको गुण चाहिँ अब मैले सायद तिर्न पनि सक्दिनँ होला, तर अब ठ्याक्कै उहाँ हो भनेर त भन्न सक्दिनँ, तर एक दुईजना हुनुहुन्छ जसले चाहिँ मलाई जस रोइरहेको बेलामा हँसाउने कोसिस गर्नुभएको थियो। हजुर।
माया के रहेछ? तपाईँले त माया पाउनु पनि भयो, बिचमा आमाभन्दा अगाडि माया गुमाउनु भयो, सायद त्यो गीतको कथाले भन्दैछु म। आमासँगै माया गुमाउनु भयो त भन्दिनँ, आमाभन्दा अगाडि माया गुमाउनु भयो। के रहेछ माया?
माया के मलाई पनि थाहा छैन, मैले अझसम्म बुझ्न पनि सकेको छैन। सायद नलेखेको कुरा नै माया होला जस्तो लाग्छ। लेखेको कुरालाई चाहिँ माया भन्छन् जस्तो लाग्दैन मलाई। जुन कुरा लेखिएको छैन भाग्यमा त्यही कुरा नै माया होला सायद, नपाउनु नै माया हो खासमा।
तपाईँको जो व्यक्ति, अब उहाँको त सबै कुरा खुलाउन मिलेन, विवाह भइसकेको छ होइन, उहाँसँगको त्यो प्रेम जसरी तपाईँले बच्चामा भाँडाकुटी खेल्दाखेरि न बच्चाको भाँडाकुटी खेल्नुहुन्थ्यो, त्यो बच्चैदेखिको प्रेम थियो कि अलि तपाईँ अलि बुझ्ने भइसकेपछिको प्रेम थियो?
हजुर। हजुर। होइन, त्यो अब अलि ठुलो भइसकेको थियो। हजुर।
यही कलाकारिता फिल्डमै आइसकेपछिको हो?
अलि अलि पछि जे होस् ठुलो भइसकेपछि, अब अहिलेभन्दा 3-4 वर्ष अगाडि।
3-4 वर्ष अगाडि।
हजुर हजुर।
छुटेको पनि 3-4 वर्ष अगाडि नै हो?
भर्खर छुटेको भिडियोमा।
भिडियोमा त भर्खर छुट्यो, मतलब रियालिटी पनि त्यही हो, आमा बितेपछि छुट्नु भएको हो?
होइन, यस्तो थियो खासमा चाहिँ, जस्तै एउटा उमेर पुगिसकेपछि एउटा बा आमालाई रहर एउटा सपना हुन्छ कि छोराछोरीको बिहे हेर्न पाएँ भन्ने हुन्छ। त्यो मेरो मम्मीको पनि थियो। मेरो मम्मीको एउटा सपना चाहिँ के थियो भन्दाखेरि मेरो छोराछोरीको एउटा बिहे हेर्न मन छ भन्नुहुन्थ्यो खालि होइन। त्यो चिज चाहिँ मैले पुरा गर्न सकिएन, किनकि मेरो पनि अलिकति मैले बिहे गरिदिइहालेँ भने अब घरको स्थिति पनि अब हेर्नुपर्ने हुन्छ, कसले हेर्ने।
कसले हेरिदिन्छ?
अनि भाइ पनि सानो थियो, फेरि भाइ सानो भएको कारणले भाइको बिहे गरिदिनु पनि सम्भव भएन। अनि खालि त्यही मलाई डाइरेक्ट भन्न नसके पनि मेरो अब हजुरआमाहरूलाई भन्नुहुन्थ्यो अरे, एउटा जसको भए पनि मैले एउटा छोराछोरीको बिहे हेर्न पाएँ भनेर भन्नुहुन्थ्यो। अनि त्यो चिज चाहिँ मैले पुरा गरिदिन पाएन, किनकि मैले त्यो समयमा थियो बिहे गरौँ भन्ने कुरा पनि थियो। अब मैले परिवारको लागि चाहिँ आफ्नो त्यो चिजै त्यागिदिएको हो,
हजुर हजुर, भनेको परिवार आमाको लागि तपाईँले प्रेम त्याग्नुभयो, पछुतो लाग्छ?
मैले त्यागेको। लाग्दैन, किनकि मेरो पहिलो प्रेम त आमा हो नि त, पछि भेटेको प्रेम हो।
प्रेम
अनि त्यो कारणले चाहिँ मैले आमाको लागि, मेरो घर परिवारको लागि चाहिँ मैले एउटा मात्रै सिद्धान्त मेरो के छ भने अब चाहिँ म जस्तो स्थिति पनि मैले एक्सेप्ट गर्न सक्छु, तर मेरो परिवारले चाहिँ त्यो चिज मैले भोगेको कुरा मेरो परिवारले भोग्न नपरोस् भन्ने चाहिँ लाग्छ। त्यो कारणले चाहिँ मैले आफै नै त्यो सहमतिमै राम्रो हिसाबले चाहिँ मैले त्यो भिडियोमा जे छ त्यही नै हो।
त्यही हो।
हजुर।
भनेको उहाँको बच्चा बालबच्चा भइसक्यो कि छैन?
छैन छैन छैन।
छैन। मम्मीको देवासनपछि कहिले कुरा भयो तपाईँहरू बिच?
भएको थियो, आउनुभएको थियो मेरो मम्मीको
उहाँ पनि।
उहाँ गाउँमै दाङमै आउनु भएको थियो?
हजुर, जानुभएको थियो।
हजुर। केही छ उहाँलाई सन्देश त्यस्तो? गीतले त दिइसकेको छ, सायद उहाँलाई एक खालको धक्का पनि परिसकेको छ, उहाँलाई केही त्यस्तो सन्देश दिनु छ?
त्यस्तो केही छैन छन त, तर अब खुसी हुनुहोस् होइन, राम्रो गर्नुहोस्, राम्रो हुनुहोस्, त्यही नै हो,
त्यही हो, अरू केही छैन।
केही पनि छैन।
उहाँको जीवन नयाँ सुरुवात भइसकेको छ होइन?
हजुर, नयाँ लाइफ सुरु भएको छ, राम्रो होस् चाहन्छु त्यही।
चाहन्छु। ओके, तपाईँको शुभकामना लागोस्। आफन्त भन्ने बित्तिकै के कुराले तपाईँलाई अलिकति घत लाग्छ?
आफन्त भनेको चाहिँ सुखमा मात्रै हो, दुःखमा त कोही पनि हुँदैन। दुःखमा त आफू र दुःख मात्र हो। अब आफन्त भन्दा बित्तिकै चाहिँ त्यही लाग्छ मलाई। सुखमा पाइने जति छन् नि त्यो सबै आफन्त हुन्।
आफन्त दुःखमा कहिले पाइँदैन।
हजुर, दुःखमा त आफू हो, कोही हुँदैन।
पैसा के रहेछ? तपाईँले यो 4-5 वर्षको अवधिलाई काठमाडौँ पनि झेल्नुभयो, पैसा पनि झेल्नुभयो अनि अभाव पनि झेल्नुभयो, पैसा के रहेछ?
पैसा सब थोक हो, तर पैसा सर्वैसर्वा पनि होइन रहेछ। किनकि यदि पैसाले हुन्थ्यो भने मैले मेरो आमा बचाउनको लागि गरेको त्यो प्रयास फेल हुने थिएन सायद। पैसा सबै थोक हो, तर सर्वैसर्वा पनि होइन।
सबथोकको सर्वोपरि। ओके, सफलताको स्वाद चाख्नु भएको छ, के रहेछ सफलता?
त्यो त थाहै छैन के हो के हो सफलता भनेको, कहिले पुरा हुन्छ सफलता। अब एउटा सीमित रेखा नै हुँदैन कि सफलताको। म यहाँनिर यहाँसम्म पुगेपछि मेरो सफलता हो भन्ने नै छैन, असीमित हुन्छ नि त सफलता त। कहाँ हो थाहा छैन, त्यो के हो र मैले पनि महसुस गर्न जानेको छैन सफलतालाई।
असफलताको पीडा भोग्नु पनि भएको छ। कलाकारिताबाट भोगेको असफलताको पीडा थोरै सेयर गरौँ।
असफलता त मेरो लागि एउटा पाठ हो होइन, त्योबाट मैले झन् धेरै कुरा सिक्न पाउँछु। त्यो कारणले त्यस्तो मलाई कहिले हुँदैन। म असफल भएँ, मैले सकेको कुराहरू पुरा गर्न सकिनँ, आफूले सोचेको कुराहरू मेरो पुरा गर्ने जुन एउटा थियो नि त्यो मेरो पुरा भएन भन्ने चाहिँ मलाई कहिले लाग्दैन। मलाई एउटै कुरा के लाग्छ भने आफ्नो कर्म गर्छु, जहाँसम्म पुग्छु पुग्छु लाग्छ।
ओके, तपाईँले अभिनय गरेको सिर्जना मध्ये तपाईँलाई चिनाएको सिर्जना कुन हो?
ठमेल लसना।
ठमेल हसन खेम सेन्चुरीसँगकै सहकार्य थियो होइन?
हजुर हजुर हो, नेत्र अर्याल दाईको युट्युब च्यानलमा छ त्यो पहिलो चाहिँ मेरो त्यही नै हो।
ओके, र तपाईँलाई सधैँ आफ्नै गीत हेरौँ हेरौँ लाग्ने गीत कुन हो?
पहिला त अब त्यही नै लाग्थ्यो ठमेल लसना, एकदमै मैले हेर्ने गीत र म नाच्ने गीत, प्रायः म कहीँ गएर नाच्न चाहिँ नछोड्ने गीतमा पर्छ। अनि अहिले चाहिँ नयाँ गीत, हजुर नयाँ करिमैले के पो गर्छ काइला भन्ने गीत छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु भएको छ।
अहिले यही हो, नयाँ नयाँ बोल पनि भनिदिनु न।
नारायणी खत्री युट्युब च्यानलमै छ, मैले आफै गरेको मेरो आफ्नै कथा स्टोरीमा बनेको गीत हो। यो स्टोरी भन्न पनि मलाई अलिकति टाइम लागेको थियो, डिरेक्टरसँग जस बसेर कुरा गर्दाखेरि चाहिँ अब कति कुराहरू चाहिँ भन्न सकिँदैन नि त, अझै यसरी गरिदिनुहोस् त्यसरी गरिदिनुहोस्, तर मैले भनेको कुरालाई सहज रूपमा लिएर जस एउटा भिडियोलाई, एउटा मेरो कथालाई भिडियोमा उतारिदिनु भयो। मौसम सरलाई धेरै धेरै धन्यवाद। टिमलाई चाहिँ एकदम धेरै सम्झिएको छु, जो सबैजनाले मिहिनेत गरेका थियो, दुःख गरेका थियो।
पलजीले तपाईँको लागि यति धेरै यो गीतको चाहिँ सपोर्ट पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर, मैले यो बारेमा भन्नुपर्दा त झन् मैले एकदमै धेरै धन्यवाद दिनुपर्ने ठाउँमा चाहिँ पल दादा पर्नुहुन्छ। उहाँको मुवा बुवासँग नै भेटेर मैले आशीर्वाद लिएर यो गीतलाई रिलिज गरेका थियौँ। मुवा बुवाले एकदम धेरै माया गर्नुभयो, आशीर्वाद दिनुभयो, अनि एकदम खुसी छु, एकदम प्यारो हुनुहुन्छ। एकदमै धेरै धन्यवाद चाहिँ पल दादालाई दिन चाहन्छु। दाइले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, जे होस् राम्रो भएको छ।
राम्रो भएको छ। र अर्को मैले आमाको कुरा अघि नै सोधेँ, बुबाको, बाबा भन्ने बित्तिकै चाहिँ के कुराले बढी सुन्छ?
बाबा भन्दा बित्तिकै त मेरो त साथी हो बाबा चाहिँ, किनकि बाबा र म साथी जस्तै छौँ। अनि अर्को साथी हो, एउटा दुईवटा साथी, मेरो साथी भनेको बाबा र आमा मात्रै हो कि।
एउटा साथी गुमाउनु भयो, अर्को साथी भयो होइन?
म कुरा कसैसँग पनि खोल्दिनँ, मेरो साथी पनि छैन। म भेट भएको बेलामा सबैसँग बोल्छु, हाँस्छु, सबैको कुरा सुन्छु, तर साथ भनेर एउटा साथी हुन्छ नि जुन मनको कुरा खोल्ने, सेयर गर्ने हुन्छ नि, त्यो साथीको रूपमा चाहिँ मैले बाबा आमा मात्रै हो। अनि बाबा त मेरो साथी जस्तै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ अहिले चाहिँ, राम्रो भइरहेछ नानी तेरो, राम्रो हुन्छ, नआत्ती, सबैको समय आउँछ, ढिलो चाँडो हो, अब जति कुरा तैँले भोग्नु परे पनि सायद त्यति कुरा भोग्न नपर्ला अब भनेर भन्नुहुन्छ, सम्झाउनुहुन्छ। अनि अघि आउने बेला पनि ठ्याक्कै कुरा भइरहेको थियो, अनि त्यसपछि मलाई म यसरी यसरी म फेस गरेको छैन कि काटिसकेपछि। अनि आज चाहिँ के भन्नुभएको थियो भने कपाल काटेकै हिसाबले देऊ, सबैले कमेन्टमा कपाल काटेको होइन भनेर भनिराख्नु भएको छ, दोधारमा हुनुहुन्छ सबैजना, अनि थाहा हुन्छ सबैजनालाई। अनि इन्टरभ्यू दिने बेलामा चाहिँ अनि कपाल यो निकाल है, निकालिदियो है भनेर भन्नुभएको थियो।
निकाल्यो।
अनि मैले भनेको थिएँ कमल सरगम लालीगुराँसमा जाँदैछु भनेर, कमल सरगम दादाकोमा भनेर भनेको थिएँ। अनि त्यसपछि त्यही सल्लाह दिनुभएको थियो।
ओके, भनेको तपाईँको साथी साँच्चीकै बुवा हुनुहुँदो रहेछ भन्ने यहाँबाट बुझ्यो। जीवनमा ऋणको भारी बोक्नु परेको छ अथवा अहिले त्यो भारी कतिको बिसाउनु पर्यो?
अथा भारी एकदमै छ, अहिले पनि छ न त, सायद ऋणले कमाउन सिकाउँछ भनेको पनि होला। अनि तर त्यो ऋण मलाई ऋण लाग्दैन, किनकि मैले जुन कुरा चाहिँ मैले कहिले पनि तिर्न नसक्ने कुरा हो कि जुन मैले जन्म पाएँ, यसको ऋण त मैले कहिले पनि तिर्न सक्दैन नि त।
ओके, यो अन्तर्वार्तामा खुलाउन मिल्छ कि मिल्दैन, तर म खुलाइदिन्छु। तपाईँलाई कोही कसैले सहयोग गर्छु भन्दा पनि तपाईँले सहयोग लिनु भएको थिएन, त्यो चाहिँ किन?
हजुर
म यो कुरा किनभने कतिपयले होइन त्यति गाह्रो छ नारायणीको, उहाँको मम्मीलाई मिडियामै ल्याउन, सहयोग उठाउन पनि भन्ने मलाई धेरै हुनुहुन्थ्यो।
हजुर
अनि मैले तपाईँलाई भने, तपाईँले भन्नुभयो मेरो आमा जबसम्म मसँगै रहन्छन् दाइ तबसम्म म जे गरेर भए पनि बचाउने प्रयास गर्छु, म अहिले म बरु ऋण बोक्न तयार छु भन्नुभएको थियो।
हजुर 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 हजुर
र आएको सहयोग पनि पहिला म मेरो आमालाई बचाउने प्रयास गर्छु, अहिले सहयोग लिन्न भन्नुभएको थियो कि।
हजुर
त्यो दिन मलाई असाध्यै याद आउँछ, किनकि पहिला त आफू सक्षम, आफूले सक्नेसम्म त गर्नुपर्छ भन्ने तपाईँमा त्यो आँट चाहिँ थियो है।
हजुर हजुर। होइन, मैले त्यो त लास्ट आवरसम्मै ट्राई गरेको हो। मैले आफै भारी बोकेर अहिले पनि म भारीमै छु, मैले कति कुरा खुलाउन अब मिल्दैन, म एकदमै भारीमा चाहिँ छु, तर पनि मैले मेरो आमाको लागि गरेको त्यसलाई मैले भारी कहिले पनि मान्दिनँ, किनकि म जन्मिनु नै अब ठुलो कुरा हो नि त। अनि त्यो भएर मलाई त्यो कहिले लाग्दैन। मैले कसैको सहयोग पनि त्यति बेला चाहिँ जे होस् धेरैजनाले सपोर्ट चाहिँ गर्नुभएको छ त्यो बेलामा होइन, त्यो अब छँदैछ। र पनि मैले मिडियामै आएर मम्मीले भन्नुहुन्थ्यो मलाई सबैको भारी नबोकाऊ होइन, किन मलाई धेरैको भारी बोक्न मलाई गाह्रो हुन्छ, किनकि अब मैले तिमीहरूलाई त दुःख दिएँ दिएँ, घर परिवारलाई मलाई दुःख दिएँ, मलाई सबैको भारी मैले बोक्न चाहन्न भनेर भन्नुहुन्थ्यो मम्मीले पनि। त्यो भएको कारणले नै मैले त्यसरी मिडियामै आएर त्यसरी लिन चाहेन। तर धेरैजनाले मलाई सपोर्ट गर्नुभयो। पहिलो कुरा त मलाई गाम्बेसीमा धेरै सपोर्ट गर्नुभएको हो।
दोहोरीबाटै साथीहरूकै आर्थिक सहयोग भयो तपाईँलाई बढी।
हजुर भयो, एकदमै धेरै सपोर्ट पनि भयो सबैजनाले। अब दाइ दिदीहरू त्यो गाम्बेसीकै टिम सबैजनालाई एकदम आभारी छु उहाँहरूप्रति, उहाँहरूबाट सहयोग भयो। अनि जस हुनुहुन्छ एक दुईजना एकदमै परेको बेलामा सहयोग गर्नुभएको थियो।
अहिले तपाईँलाई त्यो ऋण डर त लाग्दैन त्यति ठुलो छ भनेर?
लाग्दैन, होइन मलाई लाग्दैन, किनकि
तर कटाउन त अलि छिटो अहिले यो मम्मीको देवासन पश्चात तपाईँको भनौँ न कहिलेकाहीँ मम्मीले आशीर्वाद चाहिँ छोडेर जानुभएछ, उहाँ जाँदै गर्दाखेरि चाहिँ कतिपयको चाहिँ के हुन्छ अरे भने आमा या बाबाको निधन पश्चात चाहिँ त्यो सो नै गइरहेको हुन्छ, तर तपाईँलाई चाहिँ त्यस्तो आशीर्वाद दिएर जानुभएछ मम्मी कि अहिले तपाईँको चर्चा यति धेरै भयो है।
होइन छिटो कटाउन पाएँ भन्ने चाहिँ हुन्छ। हजुर होइन, मलाई आफूलाई पनि महसुस हुन्छ, मलाई अब चाहिँ पछि फर्किनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि मलाई मम्मीले यति धेरै आशीर्वाद दिइरहनु भएको छ कि कुनै काम गर्दाखेरि पनि मलाई पावर चाहिँ आउँछ कि अब म सक्दिनँ होला भनेर बसेको बेलामा पनि ल हुन्छ त भन्ने आँट आउनु भनेकै त्यो मम्मीको पावर चाहिँ मलाई भइरहेको छ है काहीँ कतै, अब तिमी पछि फर्किनु हुँदैन, काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मम्मीले यति धेरै आशीर्वाद दिनुभएको छ, मलाई दिनुहुन्छ थाहा छ।
ओके, अब बिछोड पनि तपाईँको जीवनमा छ। यो अब यो प्रेमको कुरा अघि जोडेँ, बिछोडले तपाईँलाई कति रुवायो?
होइन त्यस्तो यस्तो हो, पहिलो कुरा त म यति रोइसकेको थिएँ कि त्यो मलाई त्यो रुनु फेरि रुनुपर्छ त्यो लागेन, किनकि अलरेडी मरिसकेको मान्छे फेरि दोबारा मर्दैन कि, अलरेडी मरिसकेको थिएँ नि त म त, त्यो फेरि फेरि मर्छु त्यो त्यस्तो भएन मलाई होइन।
भएन।
तर गाह्रो चाहिँ किन पाटो अलग हो नि त, केही हदसम्म गाह्रो चाहिँ हुन्छ, गाह्रो भयो र केही छैन, हरेक कुराहरू अब भोग्ने बानी परिसक्यो,
पहिलो प्रेम र पहिलो बिछोडको महसुस गर्नुभयो नि त तपाईँले होइन?
महसुस भयो।
जिन्दगीमा त्यो महसुसलाई भिडियोबाटै प्रस्तुत गर्नुभएको छ। अब तपाईँको जीवनमा जो आउँछ सुखमय व्यक्ति आउन्, मैले यति चाहिँ भने होइन, भोलि अर्को बिछोडको भाका नबनोस् तपाईँको जीवनमा।
कति कुराहरू अब सबै भिडियोमै थाहा हुन्छ। अब मेरो यथार्थ त्यही नै हो।
होइन।
जो तपाईँको लागि अब आउँदैछ उहाँले बुझिदिनु पर्यो होइन।
बुझिदिनु पर्यो प्रष्ट।
तपाईँ यति यति स्वच्छ मनको हो भने त यहाँलाई पुष्टि भइहाल्यो नि, तपाईँलाई डरै छैन होइन, कसैले केही भन्छ भन्ने नै छैन। तपाईँले खुल्लम खुल्ला बाहिर भनिदिइसक्नु भयो कि म कोहीसँग प्रेम थिएँ तर छुट्यो सकियो।
छैन होइन, सबैको हुन्छ, धेरैजनाले
तर तपाईँले भन्नु त भएको थियो होला बुवा मम्मीलाई पनि, मेरो
मेरो होइन मम्मीलाई थाहा थियो कि, यो मम्मीलाई थाहा, बुवालाई अब मम्मी यस्तो भयो, मैले मम्मीलाई चाहिँ भनेको थिएँ, अब बुवालाई चाहिँ मम्मीले भन्नुभयो कि के गर्नुभयो त्यो त थाहा भएन।
बुवालाई थाहा थिएन, बुवालाई भन्न सक्नु भएन।
कति कुराहरू चाहिँ अब बाबासँग डाइरेक्ट कुरा गरेर गाह्रो हुन्छ नि त। मम्मीलाई थाहा थियो, अब धेरैजनालाई थाहा थियो, नभएको पनि होइन, तर अब यस्तै भयो।
त्यस्तै हो कि तपाईँको जीवनको महत्त्वपूर्ण व्यक्ति तपाईँले यो फिल्डमा यहाँसम्म पुर्याउने रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
होइन, म यो फिल्डमा चाहिँ म आफूले आफूलाई रोज्छु।
तपाईँ निकै निडर हो, मलाई पनि थाहा छ। तपाईँ पहिला कति गीतहरूमा साइड मोडल गर्नुभयो, सायद साइड पनि नाच्नुभयो होला धेरैमा होइन, त्यसरी आउनुभएको।
पहिलो पात्र म हो। हजुर, अलिअलि काम गरेँ। हजुर,
र त्यति मात्र होइन कि तपाईँले अरूको स्टुडियोमा नाच डान्स सिकाउनु पनि भयो र स्टुडियो खोल्नुभयो। त्यसैले तपाईँ पहिलो, तपाईँको गुरु तपाईँ नै हो।
मै नै हो। हजुर
यो आत्मबल पनि चाहिन्छ, किनकि मलाई थाहा छ यो फिल्डमा कोही व्यक्तिको प्रभाव, कोही व्यक्तिको चाहिँ हुन्छ नि म यो गरिदिन्छु त आइज है, म तँलाई चाहिँ यहाँ पुऱ्याउँछु भन्दा पनि नआउने कलाकार कोही हो भने त्यो नारायणी हो भनेर धेरैले भन्छन्।
हजुर हजुर। होइन, मलाई त्यो कुराहरूमा चाहिँ मलाई लाग्दैन, किनकि आफू बलियो छ भने त त्यो कसैले अब केही गर्नै सक्दैन नि त। आफै कमजोर छ भने कतिन्जेल चाहिँ अरूको सहारामा चाहिँ काम गर्ने त भन्ने कुरा लाग्छ। बरु यसै लड्नु ठिक छ नि त। अब केही दिन चाहिँ अब एकदम हाई हाई कसैले उचालिदिएर हाई हाई हुनुभन्दा बरु जिन्दगीभरि यत्तिकै पछाडि नै ठिक छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ मलाई कहिले पनि त्यो भएन कि तँलाई यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर मैले धेरै कुरा त्यागेको छु यो कुराहरू चाहिँ, किनकि अब त्यति सबै कुरा खुलाउन मिल्दैन। मैले एकदमै ठुलो ठुलो कुराहरू पनि त्यागेको छु, किन मलाई त्यो लोभ लाग्दैन कहिले पनि।
तपाईँलाई लोभ लालच देखाउनेहरू, किनकि दोहोरीमा काम गर्नुभयो, कोही न कोही त आयो होला म तँलाई यो ए यहाँको स्टार बनाउँछु भनेर होइन।
त्यो भयो, एकदमै भयो र मलाई कहिले पनि लागेन। म जहिले पनि आफूलाई आफ्नो कर्म र आफ्नो भाग्य र आफूमा मै विश्वास गर्छु। मैले कसैलाई विश्वास गर्दा पनि गर्दिनँ र आउने दिन गर्ने पनि छैन, तर कर्म चाहिँ गर्छु। राम्रो कामहरू, टिम राम्रो, एउटा इज्जतले दिनुहुन्छ काम, जे होस् मेरो कलालाई सम्मान गर्नुहुन्छ भने चाहिँ म पैसै ठुलो कुरा पनि होइन, काम त्यसरी पनि कामहरू गरिरहेको छु। तर अब सबै कुरा चाहिँ अब त्यसरी चाहिँ काम गर्न सक्दिनँ।
ओके, अब शत्रुको कुरा जोडौँ न होइन, मित्र आफन्त सबै भन्यौँ, तपाईँको जीवनमा शत्रु चाहिँ कतिका छन्?
अब शत्रु त अब देख्ने कुरै हुँदैन, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ को
होइन, यसो कुरा काटेको तपाईँले कहीँ कतै फलानीले त तिम्रो कुरा काटिरहेछ भनेर सुनाउन आउने चाहिँ कतिको हुन्?
धेरै सुनाउनुहुन्छ। अब डाइरेक्ट कतिपय कुराहरू चाहिँ अब मलाई नै सुनिरहेको हुन्छु र कसैले सुनाउनु पनि हुन्छ, तर मलाई त्यस्तो केही लाग्दैन। मलाई एकदम धेरै माया लाग्छ, झन् माया लाग्छ। म त्यस्तो स्वभावको छैन। मलाई शत्रुले यस्तो भन्यो त्यस्तो भन्यो, मैले उसलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने केही पनि छैन। भेट्दा उहाँसँग राम्रैसँग बोल्छु, हाँस्छु, तर कति कुराहरू चाहिँ उहाँहरूले नै प्रष्ट बुझिदिनु होला, गल्ती कसको छ के छ भन्ने कुराहरू बुझेर कुरा गरिदिनु होला। यत्तिकै त कसैलाई केही भन्न मिल्दैन नि त। अनि त्यस्तो लाग्छ मलाई, माया लाग्छ सबैजनाको, त्यस्तो केही लाग्दैन।
अब अन्तिम प्रश्न मेरो, यो सबै प्रश्नहरूलाई मैले कतिपय स्किप पनि गरेँ किनकि धेरै मैले ल्याएको थिएँ, अन्तर्वार्ता लामो भइसक्यो। जाँदा जाँदै यो जीवन तपाईँले भोगेको भोगाई र सबैलाई हेर्दा सङ्घर्ष चाहिँ के रहेछ?
सङ्घर्ष चाहिँ यस्तो छ, प्रत्येक मान्छे अनुसारको फरक फरक सङ्घर्ष हुन्छ। मेरो पनि अलिकति फरक खालको छ, अब हजुरहरूको आफ्नै किसिमको होला होइन। तर यस्तो छ, जीवन भनेकै सङ्घर्ष हो, सङ्घर्ष गर्न छोड्नु भएन। सबैको आफ्नो किसिमको हुन्छ। अब कि त राम्रो फ्यामिली ब्याकग्राउन्डमा पऱ्यो भन्दा त्यति धेरै सङ्घर्ष गर्नु पर्दैन नि त। अब हामी जस्तो नर्मल फ्यामिली ब्याकग्राउन्ड भएको मान्छेलाई त सङ्घर्ष नै नगर्दा केही पनि सम्भव छैन नि त। त्यो भएर केही लाग्दैन मलाई, त्यो सङ्घर्ष गरेँ मैले यो फिल्डमा आउनलाई यस्तो गरेँ दुःख गरेँ, त्यो केही पनि लाग्दैन। त्यो त के आफ्नो कर्म हो, कर्म गर्दै आएको हो, त्यो मलाई लाग्दैन, केही लाग्दैन। किनकि आफ्नो कर्म गर्नुहोस्, सङ्घर्ष अब गर्नुहोस्, आफै भइहाल्छ सबै कुराहरू।
आफै भइहाल्छ। अहिले त स्टेजमा तपाईँलाई धेरै, अब यो म प्रश्नबाट बिदा भइसकेको छु, धेरै अफरहरू आइरहेको छ होइन, तपाईँले लिस्ट बनाउनु भएको छ। अब त हरेक दिन जसो तपाईँको स्टेजमा आफ्नो प्रस्तुति दिइराख्नुपर्ने छ। कति छ, कति दिनलाई चाहिँ फुलफिल छ तपाईँको कार्यक्रमहरू?
अलि पछिल्लो समयमा चाहिँ छ, फोनहरू गर्नुभएको छ, मेसेज गर्नुभएको छ। अब मिलाउँदैछु, तर अब मिलेसम्म चाहिँ जान्छु। अब मेरो अरू अरू कामहरू पनि छ, अरू केही कामको तयारीमा पनि छु।
ए, नयाँ केही बिजनेस हो?
बिजनेस भन्दा नि यही फिल्डकै काम हो, त्यो बिजनेस चाहिँ होइन भन्नाले त्यो अरू यो बाहेक चाहिँ अरू होइन, म यहीमै रमाउनै चाहन्छु, गीत सङ्गीतमै। यही काम छ, अब नयाँ काम चाहिँ छ, म त्यसको तयारीमा पनि छु।
मतलब म्युजिक भिडियो नै हो
भिडियो नै हो, त्यसको लागि चाहिँ अलिकति 6-7 महिना, फिल्ममा होइन, म्युजिक भिडियो नै हो, 6-7 महिना जति टाइम लाग्न सक्छ त्यो लाग्छ।
कि फिल्मतिरै हो? ए एउटै म्युजिक भिडियोको लागि त्यत्रो क्लब गर्दै हुनुहुन्छ?
अब चाहिँ 6 महिना लगभग 6 महिनापछि चाहिँ एउटा काम छ, त्यसकै तयारीमा लगभग छु म अहिले चाहिँ। अनि अरू त्यस्तो केही पनि छैन, अरू छैन।
के छैन। स्टेज चाहिँ तपाईँले निरन्तरता दिनुहुन्छ?
दिन्छु, अब आएको काम चाहिँ मैले गर्छु, मैले अघि भने।
तपाईँले अघि भन्नुभएको छ नि मेरो ऋण तिर्नु छ पुरानो भनेर है, त्यसको लागि भए पनि पऱ्यो।
हजुर हजुर, काम गर्नु पर्यो, बाँच्नु पर्यो।
तपाईँ गीतबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? धेरै दर्शकले हेरिसकेका छन्, तपाईँलाई दिएको अधिकांश प्रतिक्रियामा कतिले कपाल काटेको नक्कल गर्यो भनेका छन्, केही मात्र, मैले कतिले भन्दिनँ, तर अधिकांशले एउटा छोरीले आफ्नै जीवनको कहानी भनिसकेपछि कतिसम्म सङ्घर्ष गरेकी रहेछन् भन्ने कुरा नि व्यक्त गर्नुभएको छ।
हजुर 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 हजुर।
तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ अहिलेसम्म दर्शकले दिएको प्रतिक्रिया र अहिलेसम्मको भ्युवर्सलाई?
होइन, म त एकदमै खुसी छु, किनकि मलाई धेरै चर्चा कमाउनु भन्दा पनि अब जे होस् मलाई पोजिटिभ तरिकाले माया गरिदिनुहुन्छ नि, मलाई यही नै ठुलो कुरा लाग्छ कि मेरो गीत करोडमै जानुपर्छ भनेर मैले गरेको काम पनि होइन, तर मैले जति आफ्नो क्षमताले भ्याएको अनुसारले मैले काम गरेँ, जस 99% राम्रो कमेन्ट छ नि त, त्यसमा माया गरिदिनु भएको छ नि त, मेरो लागि सबभन्दा ठुलो कुरा त्यो हो।
हो त,
अनि सबैजनाले गीत सेयर गर्नुहुन्छ, मलाई डाइरेक्ट फोन गरेर पनि भन्नुभयो कस्तो राम्रो काम गरेछौ, जस सबैजनाले त्यस्तो भन्दाखेरि चाहिँ ल राम्रै गरेको रहेछ है कता भन्ने चाहिँ भएको छ। गीतले एकदम धेरै राम्रो, अब मेरो नयाँ च्यानल पनि थियो नि त, नयाँ थियो, अब जस अहिलेसम्म 5 लाख क्रस भइसक्यो 2-3 दिनमै।
2 दिन 3 दिन होइन?
हजुर, अनि त्यो कारणले चाहिँ माया गरिदिनु भएको छ, आश छ अझ धेरै माया गरिदिनुहुन्छ, हजुरहरूको आशीर्वादसँगै काम गर्न पाऊँ सधैँभरि लाग्छ। अब नराम्रो कोही कोहीले भन्नुहुन्छ भने त त्योमा गुनासै छैन, अब सबैको मन एउटै हुँदैन, अब किन मलाई नराम्रो भन्नुभयो भनेर मैले भन्न पनि भएन, उहाँको विचार हो, उहाँले कति सोच्न सक्नुभयो उहाँको दिमागले त्यति सोचेर मलाई भन्ने हो, मलाई त्योमा केही लाग्दैन। अब कपाल किन काटेको होला, छोरी मान्छे गहना भनेकै कपाल हो, किन यस्तो त्यस्तो नाटक नौटङ्की हरेक भन्न सक्नुहुन्छ नि त।
त्यसको जवाफ आज दिनुभयो नि त, थाहा थिएन होला कतिपयलाई, किनकि म्युजिक भिडियो मात्र हो भन्ने बुझ्थ्यो नि त।
थाहा थिएन, फेक पनि भन्नुभएको थियो। हजुर, म्युजिक भिडियोको लागि फेक हो, कपाल काटेकै होइन होला, किन एक्टिङ यताउता भन्नुहुन्छ नि त नबुझेको मान्छेले त। त्यस्तो केही पनि होइन, मेरो मनले सोचेर मेरो मनमा लागेको कुरा अब मैले गर्छु भनेको कुरा गरेको हो। अब त्यसमा तपाईँहरूलाई त्यस्तो आपत्ति त्यस्तो केही छ जस्तो मलाई लाग्दैन, मलाई केही छैन, म खुसी छु।
ओके ओके, नारायणीजी, नारायणी खत्री युट्युब च्यानलबाट आएको यो गीतले जुन सफलता पाएको छ, अब मैले अर्कोचोटि अन्तर्वार्ता गर्दा चाहिँ करोड क्लबको सेलिब्रेसनमा गर्न पाऊँ, यही शुभकामना छ तपाईँलाई।
हजुर हजुरको यो बोली यो आशीर्वाद लागिहालोस् छिट्टै भन्न चाहन्छु।
राम्रो गीत छ त्यही भएर नि भन्नु पऱ्यो नि त।
हजुर हजुर हजुर, माया गरिदिनु भएको छ सबैजनाले। अब पोजिटिभ कमेन्टले त मलाई इनर्जी छुट्टै खालको मिलिसकेको छ। जस टिकटकमा हजुर एकदम टिकटकमा राम्रो भइरहेछ, सबैजनालाई मैले अब कमेन्ट रिप्लाई गर्ने कोसिस गरिरहेको छु।
टिकटकमा बल्ल छाउन थाल्यो होइन गीत?
अब सबै ठाउँतिर सकेको छैन, अब जतिजनाले हेर्नुहुन्छ सबैजनाले माया गरिदिनु होला। यहीँबाट सबैलाई thank you so much दुई हात जोडेर भन्न चाहेको छु।
हस्, thank you so much.
ल हस्, हजुरलाई एकदम धेरै धन्यवाद। अब हजुरसँग त धेरै अघिदेखिको चिनजान थियो र आज यसरी प्रत्यक्ष कुरा गर्न पाएँ, कति कुराहरू अब सेयर गर्न पाएँ, अझै बाँकी कुरा धेरै छन्, अब अर्को इन्टरभ्यूमा भन्छु।
हस् हस्, thank you, thank you.
ल हस्, thank you so much.